चिसिएको नेपाल चीन सम्बन्ध सुधारको अवसर भन्दै चिनिया विदेश मन्त्री वाङीको भ्रमण, 9 बुँदे सहमति पत्रमा हस्ताक्षर, द्विपक्षीय वार्ताले असमझदारी हट्ने विश्वास। चिनिया विदेश मन्त्री नेपाल भ्रमणका क्रममा बीआरआई परियोजनामा चौतर्फी चासो, मुलुकको हितको लागि सतर्क भएर निर्णय गर्न आवश्यक रहेको विज्ञको ठहर। कंग्रेसमा भागवण्डाको किचलो बढ्ने संकेत, नेविसंघ र तरुण दलमा भएको नियुक्ति शैलीका कारण इतर पक्ष सशंकित, संस्थापन पक्षले एकलौटी गर्न खोजेको आरोप। आज नेकपा एमाले स्थायी कमिटिको पहिलो बैठक बस्दै स्थानीय निर्वाचन केन्द्रित ठोस कार्ययोजना बनाएर निर्वाचनमा परिचालित हुने योजना। ललितपुरको सानेपामा मोटरसाइकल दुर्घटना, एक प्रहरीको ज्यान गयो, अर्का एकजना घाइते। नेपालमा अहिले पश्चिमी न्यून चापीय प्रणालीको सामान्य प्रभाव, पहाडी क्षेत्रका केही ठाउँमा हावाहुरी र मेघगर्जनसहित हल्का पानी पर्ने मौसमविदको भनाई। मतदाताको अन्तिम नामावली प्रकाशनको तयारी, दावी विरोधपछि झण्डै 1 लाख मतदाता सूचीबाट हट्ने। मध्य प्रदेश सरकारद्वारा पर्साको ठोडी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा, यस क्षेत्रलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउन प्रदेश सरकारको तर्फबाट 10 करोड रुपैयाँको बजेट विनियोजन गरियो। गैर आवासीय नेपाली संघको काठमाडौँमा सुरु भएको 10औं महाधिवेशनमा प्रतिवेदन पेश, युक्रेनबाट करिब 500 नेपालीको उद्धार गरिएको उल्लेख। आगामी जेठदेखि नयाँ सवारीको लाइसेन्सको आवेदन खुल्ने, आवेदन दिएको 15 दिनभित्रै परीक्षा दिन पाउने व्यवस्था गरिने। वीरगञ्जमा महिलामाथि एसिड प्रहार घटनामा संलग्न दुईजना पक्राउ, पक्राउ पर्नेमा पर्साका श्रीपुर बस्ने 32 वर्षीय रामबाबु शाह र सोही ठाउँ बस्ने 50 वर्षीय हवारी शाह। सरकारले सिटामोलको वजन बढाएर मूल्यवृद्धि गर्यो, परीक्षण नै नगरी औषधि उत्पादकको दबावमा बढी तौलको सिटामोल उत्पादन गर्न स्वीकृति दिँदा नागरिकको स्वास्थ्यमा असर पार्ने विज्ञको भनाई। नेपालमा पहिलो पटक टाइफाइड विरुद्धको खोप लगाइँदै यही 25 चैतदेखि 18 वैशाखसम्म देशभर खोप अभियान सञ्चालन हुने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। रामेछाप, सर्लाही र दोलखामा आगलागी हुँदा 38वटा घरगोठ जलेर नष्ट, विद्युत सर्ट भई आगलागी भएको भनाई। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपाललाई हस्तान्तरण, चिनिया विदेश मन्त्री वाङ यीद्वारा प्रधानमन्त्री देउवालाई कार्यालयमा साँचो हस्तान्तरण। राष्ट्रिय गौरवको योजनामा पर्ने वरुण नदीमा पुल नबन्दा भोटखोला 2 च्याम्ताङसम्मको सडक प्रयोगविहीन, 64 किलोमिटर सडकको ट्र्याक खुलेको 5 वर्ष बित्ता समेत पुल नबन्दा स्थानीय मारमा। कपिलवस्तुको बाणगंगामा रहेको बुद्ध रंगशालामा चलिरहेको 12औं कपिलवस्तु महोत्सव पिङ भाँचिँदा 14 जना घाइते, घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर। जनकपुर धाम उपमहानगरपालिका 16 पुलचोकबाट अपहरणमा परेकी ध्रुव मण्डलकी 5 वर्षीय छोरी प्रहरीद्वारा उद्धार, घटनामा संलग्न अभिषेक दास सहित 4 जना पक्राउ। तरलता अभाव समस्याका कारण जटिल बन्दै नेपाली अर्थतन्त्र, समाधानको सूत्र पहिल्याउन सरकार चुक्ता, दीर्घकालीन असर पर्ने आंकलन। नेपाल विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा पीएनजीको क्लिन स्वीप, राम्रो प्रदर्शनका बावजुद दोस्रो एक दिवसीयमा पीएनजीसँग नेपाल 3 विकेटले पराजित। इन्डियन प्रिमियर लिगको उद्घाटन खेलमा जित निकाल्दै कोलकाताले गरे सुखद सुरुवात, चेन्नई सुपर किङ्स 6 विकेटले पराजित। रुसले युक्रेनमाथि गरेको हमलामा अहिलेसम्म 136 बालबालिका मारिए, सामाजिक सञ्जाल टेलिग्राम मार्फत युक्रेनको महान्यायाधिवक्ताको कार्यालयद्वारा जानकारी। रुसको आक्रमणमा परी युक्रेनको मारिपोल सहरमा 300 नागरिकको मृत्यु, आक्रमणका कारण 80% आवासीय क्षेत्र ध्वस्त। र चीनको बेजिङमा यस वर्षको पहिलो 2 महिनामा अघिल्लो वर्षको तुलनामा वायु प्रदूषण 33% कमी, वायु प्रदूषण सूचकाङ्कमा 33.3% कमी।